पानी झरी पनि कति परेको। ज्वरो आउँछ, नगर्नु न पानीमा भनेको। मेरो बुढालाई के रौस चलेको होला बाटो कोर्न। फेरि सबैले यसरी नै आफ्नो घर अगाडि कोरेर सफा गर्दै त चिप्लिँदैन नि। कतिहरूको घरमा बाटो अगाडि झारै उखेलेको हुँदैन, झारैझार फलाएको हुन्छ। ल नि भयो भयो बुढो भयो, ज्वरो आउँछ आफूलाई। यहाँ ज्वरो आएर हैरान बनाएको छ। आज त हरितालिका तिज दर खाने दिन, ज्वरोले हैरान बनाएको छ। 3-4 दिन अगाडिदेखि दर खान माइत जानुपर्ने, पानीले रातिदेखि च्यालेन्ज गरेको छ। यो साँच्चै आज दर खाने दिन हो। यो दरको खानुभन्दा अगाडिदेखि नै दर तिजको च्यालेन्ज दिएको हुनाले पानीले पनि च्यालेन्ज दिएको हो कि। भयो, मैले सातु बनाइदिइसकेँ कि आउनु न। सातु बनाइदिइसकेँ, आउनु।
खाना
मलाई जस्तै ज्वरो आउला है, ज्वरो आउला।
खाँचो मात्रै खाना
खाना पकाउन खाँचो हुन्छ फेरि। लु भयो, लु भयो भयो भयो, लु आउनु त भयो।
बल्ल बल्ल आइरहेको छ वर्षा। वर्षाले पानी हाल्न सघाउँछ।
भयो, अब चाहिँ आइहाल्नु। अब त्यहाँबाट सट्ठ बगाइदिनु न, त्यहाँ मान्छे हिँड्दैन पनि क्या। भयो, आउनु है, आउनु लु। सातु सेलाइसक्यो, लु आइहाल्नु, आइहाल्नु त भनेको टेर्नु। यो पानीले त ज्वरो आउँछ। यो टालीको बाटो फेरि यस्तो चिप्लो हुँदो रहेछ लेउ लागेपछि बर्खा।
कुरा गर्नु कालो भयो अनि
हो, आफ्नो घर अगाडि गर्ने हो, अब सबैको घर अगाडि त कहाँ साध्य हुन्छ। आफ्नो आफ्नो घर अगाडि सबैले गरे पो कति सफा भयो। हाम्रो घर अगाडि त कति सफा भयो, सफै थियो। जहिले जहिले बुढाबुढी कोर्ने गरेको छ बाटो, सबैले यसरी कोरिदिए त सबै सफा हुन्थ्यो, लडिँदैन थियो नि त। उता मासतिर त्यस्तो छ।
माथिल्लो घर अगाडि। यहाँदेखि उता मेरो। आउनु न अब, ल आउनु।
आमानी पालका ढलिसके बिरिसपुत